सफल हुने मान्छेले त्यस्तो के कुरा गर्छन् र सफल हुन्छन् र हामी पनि कसरी सफल हुन सक्छौँ भन्ने विषयलाई आजको यस भिडियोमा बुझ्नेछौँ। यो विषय हो या यो विषय चाहिँ मैले बाहुबली मुभी हेर्दै गर्दाखेरि नोटिस गरेको थिएँ र तपाईँलाई आज यस्तो कुरा म सेयर गर्नेछु जुनले तपाईँलाई सफल हुनलाई या सफलताको बाटोमा अग्रसर हुनलाई या तपाईँले चाहेको कुरा प्राप्त गर्नलाई मद्दत गर्नेछ। मुभी यस्तो पोइन्टमा पुग्छ जहाँ चाहिँ कालक्य भन्ने एउटा कुनै शत्रुले या एउटा कुनै गढले चाहिँ माहिष्मती साम्राज्यमा आक्रमण गर्ने भनेर अगाडि बढिरहेका माहिष्मती साम्राज्यका मान्छेले थाहा पाउँछन्। माहिष्मती साम्राज्यसँग कति छ? 25,000 सेना छ र आफ्नो शत्रुसँग कति छ? 1 लाख सेना छ। अब बाहुबली र भिलेन दुईजना हुन्छन् र अब यो लडाइँमा जसले जित्छ उसलाई चाहिँ के गर्ने, माहिष्मती साम्राज्यको राजा बनाउने भन्ने घोषणा हुन्छ। तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो जीवनमा लागु हुन्छ, त्यही भएर मुभीमा छ या मुभीमा छ त्यही भएर जीवनमा पनि यो लागु हुन्छ। जसरी बुझ्नुहुन्छ तपाईँको चोइस। के हुन्छ, अब सबैले हात हतियार सेनाहरू बराबर बाँड्ने भन्ने हुन्छ। त्यही बिचमा चाहिँ भिलेन साइडबाट चलाखी गरेर हिरोलाई चाहिँ अब भित्ता फोर्ने लडाउनेवाला मात्र दिएको या चलाखी छलपूर्वक चाहिँ अरूले राम्रो राम्रो सामान लगेको हिरोलाई चाहिँ राम्रो सामान नदिएको भनेर चाहिँ कटप्पाले गुनासो गर्छन् या बाहुबलीलाई सुनाउँछन्। अब त्यो सिचुएसनमा दुईवटा कुरा हुन्थ्यो। हाम्रो जीवनमा नि यस्ता धेरै चुनौतीहरू आइपर्छन्। भन्न खोजेको हामीले गर्न खोजिरहेको कुरामा कोही न कोही केही न केही बाधा आएर बनिन्छ। जस्तै बाहुबलीलाई आफूलाई दिने सामानहरू या आफूलाई हुनुपर्ने कुराहरू पर्याप्त थिएन। त्यस्तै हाम्रो जीवनमा नि के हुन्छन् भने हामीले चाहँदा चाहँदै हामीले सोचे अनुरूप कुराहरू भइदिँदैनन्। कहिले के आइपर्छ, कहिले के आइपर्छ या अरूसँग भन्दा आफूसँग बढी डिसएडभान्टेज हुन्छ। अब त्यो बेला के गर्ने, बाहुबलीले के गरे त? तपाईँले यो सिनमा हेर्न सक्नुहुन्छ, उसलाई चाहिँ ठुलो ठुलो पत्थर दिएको हुन्छ जुनले चाहिँ किला र केही पत्थर मात्र तोड्न सकिन्छ, यसले शत्रु कसरी ढलाउन सकिन्छ भन्दै गरेका हुन्छन्। त्यही बिचमा बाहुबलीले एउटा अद्भुत कुरा गर्छ या उनीहरूले सधैँ यही कुरा गर्छन् भन्न पनि सकिन्छ। बाहुबलीले के गर्छन् भने जुन कसैले पनि सोचेका थिएनन् उनले त्यो कुरा गरेर देखाउँछन्। भन्न खोजेको उनले त्यो परिस्थितिमा यसरी त्यो कुराको युटिलाइज गर्छन् जुन कुरा देखेर सबैजना दङ्ग हुन्छन् र अर्को व्यक्तिले पनि त्यसलाई त्यसरी युटिलाइज गर्न सकिन्छ या त्यसरी उपयोग गर्न सकिन्छ भनेर कहिले सोचेको हुँदैन। सो my dear friend, हाम्रो जीवनमा पनि धेरै चुनौतीहरू आइरहेको हुन्छ, धेरै कुराहरू आइरहेको हुन्छ, धेरै यस्ता परिस्थितिहरू आइरहेका हुन्छन् जहाँ चाहिँ हामी हामीसँग भएको कुरा मात्र रहेर गुनासो गरिरहेको हुन्छ, हामीलाई यस्तो भयो उस्तो भयो, यो गर्दा भएन त्यो गर्दा भएन। सो my dear friends, विनर्सले सधैँ या सफल हुने मान्छेले सधैँ एउटा वे खोज्छ, के गर्न सकिन्छ यो सिचुएसनमा, म के गर्न सक्छु, बेस्ट अफ the best यो सिचुएसन हुँदै गर्दा मेरो कन्ट्रोलमा के छ र मैले यसको बेस्ट युज कसरी गर्न सक्छु र यो सिचुएसनबाट म आउट कसरी हुन सक्छु, यो सिचुएसनलाई म कसरी सल्भ हुन सक्छु भनेर सोचिरहेको हुन्छ। सो my dear friend, तपाईँको जीवनमा भइरहेका कुराहरू, तपाईँको जीवनमा चलिरहेका कुराहरू, तनाव होलान्, कुनै स्ट्रगल होलान्, कुनै पनि कुरा तपाईँको जीवनमा यदि छ भने त्यो कुरा भयो भनेर रुनका साटो तपाईँले एक्सन्स गर्नुभयो, तपाईँले केही सोच्नुभयो, तपाईँले त्यसलाई कसरी हल गर्न सकिन्छ या सल्भ गर्न सकिन्छ भनेर सोच्नुभयो भने तपाईँ पनि विनर्स जसरी अगाडि बढ्नुपर्छ, तपाईँ पनि विनर्स जसरी अगाडि बढ्नुहुन्छ। सो my dear friends, विनरले बाटो खोज्दैन, बाटो बनाउँछ। सो that आफ्नो बाटो बनाउनु होला र कुनै पनि सिचुएसन आइपर्दा आत्तिने होइन या डराउने होइन, तपाईँले त्यसमा एउटा अपर्च्युनिटी देख्नुहुन्छ, त्यसलाई युटिलाइज गर्ने एउटा न एउटा वे देख्नुहुन्छ। सो my dear friends, आफ्नो कुनै पनि सिचुएसनमा हुनुहुन्छ, सायद त्यो कतिसुकै गाह्रो किन नहोस्, कतिसुकै त्यो दर्दनाक किन होस्, त्यहाँ कुनै न कुनै वे हुन्छ, त्यसलाई खोज्नुहोला र त्यसलाई युज गर्नुहोला। See you in next.